नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले भन्सार ऐन 2082मा समावेश दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्थाहरू अत्याधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन खालको रहेको बताएका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा उनले राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने नाममा ल्याइएका अव्यवहारिक व्यवस्थाहरूले व्यापार सहजीकरण गर्न नसक्ने बताएका हुन्। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँच पास बीच सन्तुलन कायम गर्न ऐनका केही दफाहरू संशोधन गर्नुपर्ने उनको भनाइ छ। अत्याधिक कठोर दण्ड जरिवानाले निजी क्षेत्र निरुत्साहित हुने र चोरी पैठारी बढ्ने उनले बताए। हालै भारतले वस्तु तथा सेवा कर जीएसटीका दरहरूमा व्यापक कटौती गरेको उल्लेख गर्दै अध्यक्ष अग्रवालले नेपालले पनि भन्सार दर समायोजन गरी प्रतिस्पर्धी बजार निर्माण गर्नुपर्नेमा जोड दिए। खुला सीमाका कारण बढ्दो चोरी पैठारी नियन्त्रण गर्न भन्सार दर अधिकतम 25% कायम गर्नुपर्ने उनको माग छ। यसले चोरी पैठारी नियन्त्रण गर्ने र राजस्व पनि वृद्धि हुने उनले बताए। उनले भारतमा जीएसटी दर कटौती भएपछि नेपालमा मूल्य अभिवृद्धि कर भ्याटलाई दुई दर वा बहुदर प्रणालीमा लैजानु पर्ने आवश्यकता रहेको बताए। उनले अति आवश्यक र विलासिलताका वस्तुमा फरक फरक कर निर्धारण गर्नुपर्नेमा जोड दिए। अति आवश्यक र विलासिलता वस्तुमा एउटै दर कायम गर्नु सामाजिक न्यायको दृष्टिले पनि उपयुक्त नहुने उनको भनाइ छ। उनले फरक फरक कर संरचनाले पारदर्शी कारोबार बढ्ने र राज्यलाई अनौपचारिकमा हुने 500 अर्ब रुपियाँभन्दा बढीको चोरी पैठारी नियन्त्रणमा सहयोग गर्ने उनले बताए। उनले नकारात्मक सूची बाहेक नेपालमा उत्पादन हुने सबै वस्तुमा लाग्दै आएको अन्तशुल्क हटाउन माग गरे। अग्रवालले विगतमा अन्तशुल्क नलाग्ने स्वदेशी उत्पादनलाई अन्य वर्गमा छुट्याएर कर लगाइएको प्रति आपत्ति जनाए।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यवहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सारका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ। खुला सिमानाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न भन्सार दरलाई अधिकतम 25% कायम गर्न अनुरोध गर्दछौँ। यसबाट आयात निर्यातमा चोरी पैठारी नियन्त्रण भई राजस्वमा समेत वृद्धि हुनेछ। यसै प्रकारले भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा मूल्य अभिवृद्धि करको दरलाई दुई दरमा या बहुदरमा कायम गर्न अनुरोध गर्दछौँ। अति आवश्यक एवं विलासिताका वस्तुहरूमा एक दर कायम रहनु सामाजिक न्यायको दृष्टिकोणले पनि उपयुक्त रहँदैन।
उनले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन स्थापना गर्नुपर्नेमा पनि जोड दिए। अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन सुविधाको अभावले व्यवसायीहरूले अनावश्यक खर्च र कठिनाई भोग्नु परेको उनको भनाइ।